सो होइन, welcome पनि गरेको छैन मैले आज। 9:30 भइसक्यो, म यहाँ आइपुगेको। 7 बजीदेखि गाडीमा चढेको रामेछापको बसमा, सैलुङको बसमा। त्यही भएर किनकि यो गाडीमा चाहिँ पर्दैन नि त। कतिखेर हो पुग्ने? दुई ठाउँमा अलिकति ठाउँमा रोकिसक्यौँ। अहिले चाहिँ हामी बाख्राकोटमा छौँ।
I promise, मैं पूरी जिंदगी तुम्हारी हार्ड डिस्क में सिर्फ और सिर्फ अच्छी मेमोरीज ही स्टोर करूंगा। 512 जीबी रैम की कसम, तुम्हें कभी भी हैंग नहीं होने दूंगा।
ओए होए।
सो एभ्रिवान, म चाहिँ अहिले कहाँ आइपुगिसकेँ हजुरहरूले देखि नै सक्नुभयो होला। म चाहिँ भर्खर बसबाट ओर्लेर होइन, यता हाम्रो यताको खोला बाटोमा आइपुगिसकेँ। अनि हातमा चाहिँ यस्तो छ, अनि ब्याग छ, अनि मोबाइल समात्न चाहिँ कस्तो कस्तो भयो। अनि भर्खर गाडीबाट ओर्लेर हिँड्दैछु। 10 बजेर 38 मिनट गइसकेको छ। अब म ऊ त्यहाँ पुग्नु छ, अब कतिखेर पुग्छ त्यो मलाई थाहा छैन होइन। अब हेरौँ, हिँडेपछि पुगिन्छ अवश्य नै। एकैचोटि गाउँमा भन्नाले मतलब मैले हिजोको मुकबाङ भिडियोमा भनिसकेको छु। अनि यो मैले गरिरहेको भिडियो चाहिँ आउँछ आउँदैन, तर म सकेसम्म कोसिस गर्छु। अब गाउँमा अस्ति त नेट चलेको थिएन, अहिले चाहिँ पक्कै पनि नेट चल्छ होला। अनि म हाल्ने चाहिँ कोसिस गर्छु। यस्तो चर्को घाम, म त काली भइहाल्छु नि है। आमा नि हेर्नु त कोही पनि छैन, यता उता चारैतिर कोही पनि छैन, एक्लै। कोही भेटे नि हुने नि त हो, कोही भेटे त म भिडियो बनाउँथेँ बरु। यस्तो छ हातमा नि, ब्यागमा नि लुगाहरू छ। अब घर आउँदा खाली हात आउन त भएन, घरमा कोही नभए पनि। अनि त्यही भएर मैले चाहिँ बस रोकिरहेको थिएँ नि त, अनि त्यही भएर बाबा मात्र हुनुहुन्छ अनि म छु। अब केही लग्यो भने त अब हो नि त, काठमाडौँबाट जाँदा चाहिँ मलाई चाहिँ केही न केही चाहिँ लानै पर्छ। कसैले कोही मेरो घरमा आयो भने पनि ल्याउनै पर्छ कि। ओ my God, फलफुल भनेपछि मलाई फेरि काठमाडौँको ओ my लाग्छ नि त। त्यही भएर मैले नि लाँदैछु, धेरै होइन थोरै, जम्मा दुईजना त छन्, तर यो पनि धेरै हुन्छ हामीलाई। सो गाइज, म चाहिँ स्याहा स्याहा भइरहेको छु। म ऊ त्यहाँ माथि बस्ने ठाउँमा पुगेपछि बोल्छु है त। मम्मी, तपाईँ भ्लग मार्फत हेर्न सक्नुहुनेछ हाम्रो खेतमा अहिले यस्तो भइरहेको छ। अहिले चाहिँ यसरी बारेर ठिक्क गर्नुभएछ। यो चाहिँ हाम्रो के भन्छ, मैले भ्लग स्टार्ट गरेको खेतबाट नै हो, यही खेतहरूबाट। होइन के विधि सुक्खा भएको, वैशाखमा त पालुवा पलाउँछ होइन र? चैत वैशाख त बसन्त ऋतु, पालुवा पलाउने हो त। आम्मा, सबै डाँडै कालो छ, डरै लाग्यो के हो यसपालि नि। यस्तो फुल, यो रुख मुनि नबसिन्जेल त हामी घर कहिले पुग्दैनौँ। आया, यो त लास्टै भयो। ऊ त्यहाँ पनि ठुलो बाबा पनि हुनुहुँदो रहेछ, यहाँ ठुलो बाबा पनि हुनुहुँदो रहेछ, यहाँ ठुलो मम्मी पनि हुनुहुन्छ। यो रुख चाहिँ के भनेदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै, पहिलादेखि नै होला होइन, मलाई याद भइन्जेल चाहिँ म यो रुखमा यो रुखको तल फेदमा नबसिन्जेल चाहिँ हामी घर पुग्दैन थियौँ, बस्नै पर्थ्यो। शीतल हो नि त यहाँतिरको सबैको ठाउँकै सरी शीतल ताप्ने ठाउँ नै यही हो एउटा हो क्या। यही रुख शिरीषको रुख भन्दो रहेछ। अनि शिरीषको रुखको यसो भन्छ हाम्रो चाहिँ, शिरीषला धोङ टारी मुला, शिरीषला धोङ टारी मुला भनेपछि चाहिँ यसो भन्दो रहेछ क्या, शिरीषको रुख भन्छ यसलाई चाहिँ। अनि त्यो रुखको फेदमा छौँ भनेर बुझ्छ। अनि त्यो शिरीषको रुखको छेउछाउमा भनेपछि त अनि ठ्याक्कै ए पक्कै पनि यो यही रुखको तल होला भन्ने गेस गर्नुहुन्छ। यो रुख चाहिँ एकदम ठुलो छ, तर यहाँ कसैले यो रुखको चाहिँ कसैले स्याउला पनि झार्दैन, केही पनि झार्दैन। यसो कस्तो फुल त गनाउने रहेछ हौ, मलाई त के फुल हो यो, भुइँभरि छ हौ। हाम्रो जति चाहिँ मकै छुट्टी भएर चाहिँ यति चाहिँ हाम्रै, के म कसरी देखाउँ, यति चाहिँ सर्लक्कै हाम्रै उतादेखि यतासम्मको सर्लक्कै हाम्रो मकै नै अर्कै टाइपको रहेछ। हाम्रो चाहिँ अलिक ठुल्ठुलो भएछ, यताको चाहिँ सानो सानो रहेछ है, त्यो ठुल्ठुलो चाहिँ सबै हाम्रो योहरू चाहिँ। ए यताको चाहिँ सानो सानो रहेछ। यता हाम्रो के भएको यो बेग्लै पारेको छ, कस्तो गनाएको हो छ्या। यसरी बसेर म कुरा गरेर बसेँ भने त 12 बजे घर पुग्छ, 12 बजीभन्दा म अगाडि पुग्नु छ घरमा। लास्टै गाह्रो, लास्टै गाह्रो। अब म सिधै घर पुगेपछि मात्र देखाउँछु है साथीहरू। अब एकछिन बस्छु, जान्छु, टाउको दुखिसक्यो। होइन है, यो फुल त कपडा जस्तो हुँदो रहेछ त। सरी सरी, कस्तो कपडा जस्तो हुने यो फुल त, कस्तो ब्लर आएको, फेरि ब्लर नआउन। ए कपडा जस्तो हुँदो रहेछ यो, के फुल होइन। सो एभ्रिवान, म चाहिँ घर आइपुगिसकेँ। यस्तो अवस्थामा रातो भएर छु म त। पसिना चाहिँ तर मलाई आउँदैन थियो, तर आइसकेछ, किनकि मलाई पसिना चाहिँ कहिले पनि कहिले पनि आउँदैन क्या, तर आज आइसकेछ। मै रातो भइरहेको छु। ओ my God, यति रातो भइरहेको छु कि आउने बित्तिकै म भिडियो लिइरहेको छु। अब केही खानु पनि पऱ्यो, हेर्नु पनि पऱ्यो होइन। आम्मा, दाल भात बाउले त पकाएर राख्नु भएको रहेछ त, मलाई छुट्टै हो कि के हो? एकचोटि वेट है त साथीहरू, लास्टै गोरी देखेँ त म त होइन। अघि घामले काली भयो के हो, एकैछिनको घाममै। My God, ऐना हेरेको, ऐनामा त झन् म के फेरि राम्रो नराम्रो देखेको, त्यही भएर मैले हो कि होइन भनेर यसो चेक गरेको, चेक गरेको मात्र, त्यस्तो म राम्रै छु भनेर देखाएको चाहिँ होइन ल। तर त्यस्तो नै सोच्नुहुन्न कि, बट मलाई चाहिँ म गोरी जस्तो ओ my God वाला फिल जस्तो भयो क्या यो ऐनामा हेर्दा चाहिँ है त। वेट, यसमा त लास्टै राम्रो देखेको हो म त। फेरि आफ्नो तारिफ आफैले गर्न पनि हुँदैन, कमेन्ट गर्नु ल, साँच्चै म अघि मुख धोएर आएर चाहिँ गोरी देखेको हो भनेर चाहिँ कमेन्ट गर्नु ल। म खाना खान्छु, मैले नपत्याएर यसो म क्यामेरा अन गरेर मात्र हो, पहिला भात त खानु पऱ्यो नि त मेलिना होइन। घरमा यसरी ल्याएको कोसेली को खान्छ? म खान्छु, किनकि म बिहे गरेर गइसकेको छैन नि त, आफूले ल्याएको चिज आफैले नखानलाई त। कति ठुल्ठुलो छ यो त, 3 तलाको घर पो हो त, यसमा समेत यस्तो। तर हाम्रो घरमा यस्तो शीतल चाहिँ कुन कुन घरमा शीतल हुन्छ भने उताको घरमा शीतल हुन्छ, हाम्रो घरमा हुन्छ, माथिपट्टिको घरहरूमा त घाम लाग्छ नि, त्यस्तो यस्तो भन्छ है गाउँतिर चाहिँ। मलाई त यस्तो लाग्दो रहेछ क्या, गाउँमा आउनु चाहिँ के लाग्यो भने त्यहाँ बस्ने मान्छे यहाँ एक्कासी कसरी आइपुग्यो, के म साँच्चै गाउँमा हो र? के मेरो भ्लग चाहिँ अनि सपना हो भने त भ्लगै हुँदैन है। यति विपना नै हो भने चाहिँ कमेन्ट चाहिँ गर्नु ल। म सक भइरहेको छु, न म सपनामा पो हो कि। छ्या, कुन चाहिँ मऱ्यो मेरो कुरा काटेर, छ्या सपनै ल्याएर आएको कि किन? कहिले कहिले त लाग्छ तिमी मेलिना नै हो त। हामीले कहिले कहिले कस्तो क्वेसन गर्छौँ भने यस्तो क्वेसन गर्छौँ। अस्ति हामी तामाङबाट बोलेको थियो, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्न, म राख्दैन राखिदिन्थेँ त्यो चाहिँ, तर रेकर्ड चाहिँ छ। मैले तिमीलाई देख्छ तिमीले मलाई देख्छ, अनि मैले मलाई चाहिँ मैले कहिले देख्ने त भन्ने क्वेसन भएको थियो। अनि पछि ऐनामा देख्छ नि, ऐना चाहिँ झुट भए होइन, ऐना चाहिँ झुट भए मैले मलाई कसरी देख्ने, यो क्वेसन क्या। यो क्वेसनको एन्सर मलाई चाहियो, मैले मलाई कसरी देख्ने। यसको चाहिँ सर्ट मुभी आउन नै सक्छ नन्द बाबुको जस्तै है त। मैले मलाई कसरी देख्ने, मैले बुझेको छु मलाई, तर क्या प्लस पोइन्ट अर्को क्वेसन, तिमीले तिमीलाई त्यस कसरी देख्छौ? नजिस्क नै छुइनँ। तिमीले तिमीलाई कसरी देख्छौ ऐनामा बाहेक? आफूलाई बुझी त सकेँ होइन, बट प्लस होइन, तिमीले तिमीलाई कसरी देख्छ? यसको एन्सर चाहिँ तपाईँहरूले पछि गएर मेरो यो भिडियो भाइरल भयो भने नि यसको एन्सर चाहिँ मलाई चाहियो चाहियो चाहियो। एनी how क्वेसनको एन्सर चाहियो चाहियो चाहियो। मैले यसरी मात्र भनेर बसेर पनि हुँदैन, अब बाहिरतिर पनि यसो जानु पऱ्यो। अहिले त लास्ट निन्द्रा लागिरह, अहिले चाहिँ म सुत्छु होला। अब त्यहाँ दिदीहरूकोमा जाऊँ भन्यो भने लास्टै बोर भइरहेछ, यो बाहिर गएर बस्नुपर्ने। मलाई लास्ट निन्द्रा लागिरह, म नसुतिन्जेलसम्म त मेरो म केही गर्नै सक्दिनँ। निन्द्रा भनेपछि मलाई त्यसरी लाग्छ, नलागिन्जेल लाग्दै लाग्दैन। ए नजिस्का न भने मैले तँलाई मार्नु नमिलेरै होला कि यस्तो भएको, किनकि केहीलाई मार्नु हुँदैन नि त, मैले मात्र होइन सबैले। यो चाहिँ किन होला भन्नु फेरि सक होला, के भनिरहेको थिएँ त्यही बिर्सेँ। निन्द्रा नलागेपछि लाग्दै लाग्दैन, लागेपछि त लाग्यो लाग्यो, सुत कि सुत सुत सुत, नत्र म तँलाई केही काम गर्नै दिँदैन भने जस्तो क्या। सुत भनेपछि सुत सुत, 15 मिनट भयो भने मलाई आँखा चाहिँ चिम्लिनै पर्छ, बस 2 मिनट किन नहोस् आँखा चाहिँ चिम्लिनै पर्छ। लास्ट भइरह, मलाई बोल्न नि कस्तो भइरहेछ। तामाबाट भन्छ मी स्याहार्जी भन्छ कि त्यो एउटा चाहिँ थाहा छैन। अनि त्यस्तै भइरहेको, त्यही भएर मैले खाना खाएँ, तर खाना खान मन नलागी नलागी अब त्यो नि खाएँ। खाना चाहिँ मलाई खान मन लाग्दैन, अनि त्यो झन् फलफुल खान मन लाग्छ कि भने त्यो नि जबरजस्तीले त्यो पनि खाएँ, खाना मन नलागी नलागी। अब चाहिँ म सुत्छु साथीहरू, अनि एकैछिनमा देखाउँछु, गुड मर्निङ भन्दै आउँछु। अघि चाहिँ म कतिखेर आइपुगेछु भने त्यसै 11 बजीतिर आइपुगेछ, 11:36 रे। Are you very psycho? तिमी हो साइको, म होइन। यो भ्लग गर्ने मान्छे हो साइको। के हो यस्तो? पानी त के साह्रो तातो, मुख धुन आएको त। अत्था। यस्तो तातो पानीले त छाम्नु त छाम्नु न, कस्तो तातो यो पानी छ। 3 बजे उठेको साथीहरू, म त 3 के अरे चिसो पानी त नुहाउनै पर्दैन थियो नि होइन। सो एभ्रिवान, हाम्रो दिदीहरू चाहिँ के गरिरहेको रहेछ त हेरौँ त है। खाजा खाऊँ भने खाजा के खाऊँ के खाऊँ भयो। बाबा नै आइपुगोस्, बाबा आइपुगेपछि खाउँला नि त दुवैजनासँगै मिलेर। यस्तो सुनसान छ गाउँ त, छ्या यस्तो सुनसान छ क्या, किन यस्तो भयो होला है। जाऊँ यता मिना दिदीहरूको जान्छु म। मिना दिदी मलाई मात्र होइन निन्द्रा त यिनीहरूलाई पनि लागेको रहेछ, यिनीहरूलाई पनि लागेको रहेछ, क्या मलाई मात्र हो। दिदी त सुते जस्तो छ, दिदी त सुतिरहेको जस्तो छ। आया के साह्रो मुटु दुख्या।
थियो त होइन आएर। किन मलाई हाल खबर निमा भिडियो ल ल के हो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीत नै प्रीत छ तिम्रो। अरू त आउनु नै पर्यो नि, नाके भोइस। मैले यो अङ्गुर खाँदा खाँदा यस्तो बनाइसकेँ, छ्या लाज लाग्यो हौ अब चाहिँ लास्टै। सो गाइज होइन, बाहिर त म कालै आउँदैछु, भित्र मात्र रहेछु गोरो देखिन्छु। आफूले ल्याएको कसैले कसले खान्छ, आफै म खान्छु। अङ्गुर पुग्यो। अन्जान अङ्गुर जसम खाऊ, अङ्गुर जसम खाऊ। अब त्यो आउँछ। प्रीति नै प्रीत छ। सबै न ल ऊ ल निमा दाइ ल। प्रीति नै प्रीत छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु। यो ढोकामा हाम्रो यो चाहिँ किन राखेर थाहा तपाईँहरूलाई? कुखुराहरू छिर्छ भनेर, किनकि गर्मी महिनामा यो मात्र छुनेर हामी सुत्छौँ नि त। सो एभ्रिवान, म चाहिँ यहाँको सेकुरोटी यसरी बस्ने हो म दिनभर। भ्लग बनाउनु पऱ्यो, यता रफ्तार कुद्ने उता रफ्तार कुद्ने। अब चाहिँ बाबा आउनुहुन्छ होला है, बच्चाहरू आइसक्यो। कुन कोहरू होला है यस्तो? ए प्रदीप रहेछ। खाला देखा दे। अनि बसन्त खाला, बसन्त खाला न, बसन्त खालि पवित्र मेला नाना जाने ए कोला ए जाउँ, म सिकाइदिन्छु। मैले धेरै भयो कि नपढे, जाउँ ल। स्कुल चाहिँ हाम्रो उहाँ हो क्या, ठ्याक्कै यो पोल छ त, यहाँबाट नदेखिने रहेछ, अलिकति देखिँदैन हो, ठ्याक्कै यही छ क्या। खोइ कहाँनिर भने म त्यहाँ यो रुखनिर छ क्या, ठ्याक्कै त्यहाँ छ क्या हाम्रो, ठ्याक्कै त्यसले छेकिन्छ। अनि आउने बाटो नै यिनीहरूको यही हो क्या, यही हो, यही हो। यो बाटो नआए त यिनीहरू चाहिँ यही बाटो आए पनि जहाँबाट नि यही बाटो आउनुपर्छ कि बेसी आउनेहरू। हावा के साह्रो चल्यो यस्तो हावा, नचल न हौ नचल, मेरो सम्पत्तिहरू झर्छ। ए नचल भनेको कति चलेका है, नचल भने आमा नि मलाई त माया लागेर आउँछ आमा, मेरो प्राणहरू ज्यानहरू। आमा पिमी हुँ। अरू ठाउँमा लाग, यो ठाउँमा चाहिँ नलाग प्लिज, कृपया म बिन्ती गर्न चाहन्छु हजुरलाई। हे दैव, हे महादेव, रक्षा गर, रक्षा गर महादेव, रक्षा गर।